हाम्रो टिम नेपालको गाडीमा चाहिँ हामीले 23वटा सिलिन्डर हालिसक्यौँ र यो सिलिन्डर चाहिँ अब हामी भक्तपुर हस्पिटलमा लिएर जाँदैछौँ। आउनु आउनु।
हो,
छ तला माथिबाट त्यो क्यामेरा
6 तला माथिबाट है। 90 केजी एउटा।
90 केजी हुन्छ है।
अनि
ल ल ल ल ल, ओके। र मसँग हुनुहुन्छ मेरो होल टिम यहीँ हुनुहुन्छ। हाम्रो टिम नेपालको हाम्रो हजुर टिम विमलजी र उमेशजी, हाम्रो सबै हाम्रो टिम नेपालको हुनुहुन्छ। र मेरो पल शाह टिमको चाहिँ यहाँ दमनजी हुनुहुन्छ। हाई दमनजी।
नेपाली चलचित्रमा समाजसेवाको यदि पर्यायवाची कसैको नाम छ भने त्यो नायक पल शाहको हो। नायक पल शाह जब समस्या पर्छ, जब अलिकति अप्ठ्यारो परिस्थिति चाहे त्यो देशमा होस् या जनतालाई होस् या एकदमै दूर दराजका जनतालाई समस्या पर्छ, त्यसपछि आफू अगाडि बढ्छन् र उनले कुनै न कुनै तरिकाले समाजसेवा गरिरहेका हुन्छन्। यस कारणले गर्दा पनि पछिल्लो समयमा नेपाली फिल्मका युवा पुस्तामा रहेका नायकहरूमा कसले सबैभन्दा धेरै सामाजिक काम गरेको छ र सामाजिक कामको लागि अगाडि बढेको छ भन्दा पल शाहको नाम अगाडि आउँछ। तपाईँलाई थाहा नै छ, गत वर्ष लकडाउन हुँदा चलचित्र प्राविधिक सङ्घहरूलाई 5 लाख रुपियाँ बराबरको खाद्यान्न सहयोग गरेका पल शाहले कालिन्चोकमा आएको बाढी पहिरोले जुन विपत्ति भयो त्यहाँ पुगेर पनि उनले लत्ता कपडा बाँडेका थिए, बागलुङ पुगेका थिए र उनी थुप्रै ठाउँमा पुगेका छन्। आफ्नै जन्मदिनको दिनमा एउटा आश्रममा उनले केही घरहरू बनाएका थिए। यो पल शाहको एक प्रकारले भन्नुपर्दा आफ्नो म्युजिक भिडियो र फिल्ममा काम गर्ने कामभन्दा बाहेकको काम हो र उनी यसलाई निरन्तर रूपमा अगाडि बढाइरहेका छन्। दर्शकबिन, कोभिडको दोस्रो मारमा छौँ, कोभिडको दोस्रो चपेटामा छ नेपाल। विभिन्न अस्पतालमा अक्सिजनको अभावले केही बिरामीहरूको निधन भएको खबर, निकै दुःखदायी खबर सार्वजनिक भइरहेको छ र नेपाली फिल्मका कलाकारहरूले निःशुल्क एम्बुलेन्स, निःशुल्क अक्सिजनको जुन काम रहेको छ, जुन व्यवस्था छ, त्यसलाई पनि अगाडि बढाइरहेका छन्। र यो कुरामा नेपाली फिल्मका सफल नायक, नेपाली म्युजिक भिडियोका त राजा भन्नुपर्छ पल शाह किन पछि पर्थे? नायक पल शाहले हाम्रो टिम नेपालसँगको सहकार्यमा एउटा अभियान अगाडि बढाएका छन्। त्यो अभियान के छ भने हाम्रो टिम नेपालले विभिन्न अस्पतालमा जहाँ गरिब दुखीहरू छन्, सिलिन्डरको व्यवस्था गर्न सक्दैनन्, अक्सिजनको व्यवस्था गर्न नसक्ने अवस्थामा छन् कोभिडका पेसेन्टहरू, उनीहरूको लागि निःशुल्क रूपमा अक्सिजन सिलिन्डर पुर्याइरहेको छ र यसमा नायक पल शाहले पनि हस्तेमा हैसे गरेका छन्, हातेमालो गरेका छन्। तपाईँलाई जानकारी गराउँ, नायक पल शाहले यो अभियानको लागि 2 लाख रुपियाँ दिएका छन्, 2 लाख रुपियाँ सहयोग गरेका छन्। तर उनले 2 लाख रुपियाँ सहयोग गरेर आफूलाई मैले 2 लाख रुपियाँ सहयोग गरेँ, अब मेरो काम सकियो भनेर बसेका पनि छैनन्। उनी सँगसँगै हिँडेका छन्, हाम्रो टिम नेपालका मेम्बरहरूसँग सँगै हिँडेका छन्, अस्पताल पुगेका छन्, सिलिन्डरको बोकेका छन्, सिलिन्डर जुन रहेको छ त्यो बोकेका छन् अक्सिजनको, र उनी अस्पताल अस्पताल पुगिरहेका छन्, भक्तपुरको अस्पताल पुगेका छन्, उनी विभिन्न ठाउँका अस्पताल पुगेका छन् र सिलिन्डरको व्यवस्था गरेका छन् र सिलिन्डर आफूले पनि वितरण गरिरहेका छन्। दर्शकबिन, यो नेपाली फिल्मका अरू कलाकारको लागि पनि एक प्रकारले भन्नुपर्दा पाठ हो, किनकि कुनै एकजना नायक जो नेपाली फिल्मलाई रिप्रेजेन्ट गरिरहेको छ, नेपाली म्युजिक भिडियोलाई रिप्रेजेन्ट गरिरहेको छ, त्यो नायकले बारम्बार सामाजिक काममा आफूलाई अगाडि ल्याउनु, चामलको बोरा बोक्नेदेखि सिलिन्डर बोक्नेसम्म, विशेष गरी लत्ता कपडा बोक्नेदेखि लिएर ओछ्याउने बिस्तारा बोक्नेसम्मको काम आफै गरिरहेको छ र ऊ खटिएको छ। हरेक दिन एउटा म्युजिक भिडियो खेल्यो र जस्तो पनि म्युजिक भिडियोमा काम गर्यो भनेर नायक पल शाहको आलोचना गर्नेहरूले एकपटक यो कुरा पनि सुन्न आवश्यक छ। उनले त्यहाँबाट कमाएको केही न केही रकम सामाजिक काममा खर्च गरिरहेका छन्। पल शाहले आफ्नो एउटा फाउन्डेसन पनि तयार गरेका छन्। त्यो फाउन्डेसनबाट पल शाह टिम भन्ने एउटा फाउन्डेसन छ, त्यो फाउन्डेसनबाट पनि उनले निरन्तर सहयोग गरिरहेका छन् र पल शाह यति बेला फेरि मनकारी देखिएका छन् र उनले अक्सिजनको सिलिन्डर वितरणको कामलाई अगाडि बढाएका छन्। बुधबारबाट यो काम सुरु भएको छ। यो काम निरन्तर रहने पल शाहले बताएका छन्। आफूलाई बनाउने, आफूलाई पल शाह बनाउने दर्शकहरू, आफूलाई पल शाह बनाउने जनताहरू समस्यामा पर्दा आफू मौन बस्न नसक्ने, आफू चुप लागेर बस्न नसक्ने पल शाहको तर्क छ। त्यस कारणले गर्दा कहिलेकाहीँ विभिन्न कुराले गर्दा आलोचित भए पनि, कहिलेकाहीँ धेरै भिडियो खेल्यो भनेर आलोचित भए पनि पल शाह यस्ता थुप्रै कामहरू गर्छन् जुन कामले गर्दा पल शाहको प्रशंसा हुन्छ र धेरैले उनको मुक्त कण्ठले प्रशंसा गर्छन्। उनले हाम्रो टिम नेपाललाई 2 लाख रुपियाँ उपलब्ध गराएका छन् र 2 लाख रुपियाँ उपलब्ध गराएर उनले अक्सिजनको सिलिन्डर पनि अस्पताल अस्पतालमा पुर्याइरहेका छन् र कोही पनि नागरिक अक्सिजनको अभावमा उसको निधन नहोस् भन्ने अभियानमा आफू निरन्तर लागिरहेको पल शाहले उल्लेख गरेका छन्। दर्शकवृन्द, हामी पल शाहको यो कामलाई स्यालुट गर्छौँ र अरू कलाकारले पनि पल शाहको यो काममा पक्कै पनि धेरै कुराहरू सिक्न बाँकी छ। एकजना नायक जसले यी काम गर्दा नायकलाई मात्र होइन, नेपाली फिल्मलाई नै रिप्रेजेन्ट गर्छ र नेपाली फिल्मले नै त्यसको लागि एउटा प्रशंसाको एउटा क्षेत्र बन्छ नेपाली फिल्म। त्यसको लागि पल शाहलाई बधाई दिनुपर्छ र पल शाहबाट यस्ता थुप्रै कामका आशाहरू आउँदा वर्षमा अघिल्ला थुप्रै समयमा पनि नेपाली फिल्मले, नेपाली दर्शकले प्रतीक्षा गरेका छन्। त्यो पक्कै पनि पल शाहले पुरा गर्नेछन् भन्ने हाम्रो विश्वास रहेको छ। नायक पल शाहलाई हामी एकचोटि सलाम गर्छौँ र उनलाई सम्मान व्यक्त गर्दै पल शाहलाई तपाईँ पनि हातेमालो गर्न चाहनुहुन्छ भने पक्कै पनि तपाईँ पनि यो अभियानमा जोडिनुहोला। यति भन्दै आजको लागि आवाजको आवाजको रिपोर्टबाट हामी सबैजना बिदा माग्छौँ। तपाईँलाई आवाजको आवाज मन परिरहेको छ भने कृपया तपाईँले आवाजको आवाजलाई सब्सक्राइब गर्नुहोला र आफ्नो सुरक्षा राख्नुहोला, आफ्नो स्वस्थ बन्नुहोला, आफू सुरक्षित बन्नुहोला, भिडभाडमा नजानुहोला, एकदमै मास्कको प्रयोग गर्नुहोला, सामाजिक दूरी कायम गर्नुहोला, सेनिटाइज युज गर्नुहोला र आफ्नो परिवार र आफू सँगै सिङ्गो देशलाई स्वच्छ राख्ने र सिङ्गो देशलाई स्वस्थ राख्ने अभियानमा तपाईँको पनि कुनै न कुनै तरिकाबाट हातेमालो रहन्छ भन्ने हाम्रो विश्वास रहेको छ। यो सँगसँगै आजको लागि आवाजको आवाजबाट बिदा दिनुहोस्। नायक पल शाहको यो मनकारी कामको लागि हामी फेरि पनि बधाई दिन चाहन्छौँ। आजको लागि आवाजको आवाजबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।